नमस्कार साथीहरू, म हुँ मिलन। यो भिडियोमा सञ्चार मन्त्री गाेकुल बास्काेटाले स्विस कम्पनीको प्रिन्टिङ प्रेसका प्रतिनिधिसँग त्यसको खरिदमा कमिसनको रकमबारे मोलतोल गरेको अडियो र त्यससँग सम्बन्धित रहेर विशेष रिपोर्ट प्रस्तुत गर्दैछु। भिडियो अन्तसम्म हेर्नुहोला। भ्रष्टाचारको विषयमा शक्तिशाली मन्त्री गाेकुल बास्काेटाको प्रत्यक्ष संलग्नता भएको अडियो काण्ड बाहिरिएपछि यो विषयले प्रधानमन्त्रीलाई समेत तान्ने निश्चित छ। धर्मपुत्र भनेर चिनिएका तथा ओली निवासमै बसेका गाेकुल बास्काेटा ओलीका सबैभन्दा विश्वासपात्र व्यक्ति हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लगातार आफूलाई भ्रष्टाचार विरोधी भन्दै आएका छन्, तर ओलीका अत्यन्त निकट विश्वासपात्र र वफादार बास्काेटाले सञ्चारमन्त्रीका रूपमा एउटा स्विस कम्पनीको प्रिन्टिङ प्रेसका प्रतिनिधिसँग त्यसको खरिदमा कमिसनको रकमबारे मोलतोल गरेको अडियो सामाजिक सञ्जालमा आएपछि उनले राजीनामासम्म दिनु परेको छ। आखिर के छ त त्यस्तो अडियो रेकर्डमा? एकपटक ध्यान दिएर यो अडियो क्लिप सुन्नुहोस्।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भयो भने तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु अब
कुरा चाहिँ मैले राखेको छु,
क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएछ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारीमा आउँछ।
27। सर तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75। अलि
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन।
मिलाउनु?
अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, सबै भातेहरूलाई
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छन्। कुरो बुझ्नु छुट्टै तपाईँ आफैले दिनु, सचिवलाई पनि तपाईँले अनि के चाहिन्छ भनेर एउटा गर्नु खालको हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ नि त।
त्यो त बढाएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।
कर्मचारीदेखि मन्त्रीहरूले उठाएको रकम पार्टीसँगै माथिसम्म जान्छ भन्ने आरोपबीच आएको यति ठुलो रकमको काण्डले रकम माथिसम्म जान्छ भन्ने मान्यतालाई आम विश्वासमा परिणत गरेको छ। लगातार विभिन्न विषयले जनतामा अविश्वासी बनिरहेको प्रधानमन्त्री ओलीलाई बास्काेटा काण्डले ठूलो समस्यामा पार्ने देखिएको छ। बास्काेटाको अडियो टेपमा भनिएको त्यो रकम कुन रूपमा कस कसलाई लेनदेन हुनेवाला थियो वा भयो वा त्यो कहाँ गयो, त्यो प्रश्नले प्रधानमन्त्री ओलीलाई नछाड्ने देखिन्छ। प्रधानमन्त्रीले दिने भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न भन्ने अक्सर दोहोरिने बाणीको अर्थ अब खासै हुने देखिँदैन। दुई तिहाई बहुमतको सरकारको प्रमुख भएपछि लगातार विभिन्न अनियमितता तथा भ्रष्टाचारको विषयमा जान अन्जान जोडिएका प्रधानमन्त्री ओलीले भाषणको भरमा मात्र आफू स्वच्छ छु भनेर गर्ने कुनै पनि प्रयासले अब पर्याप्त हुनेवाला देखिँदैन। यदि प्रधानमन्त्री ओली साँच्चै नै भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न भन्ने विषयमा सत्य छन् भने यो विषयको निष्पक्ष छानबिन तथा पात्रलाई कारवाही गर्नै पर्छ।
हस्त, यो भिडियोमा यति नै। तपाईहरुलाई यो विषयमा के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। बिदा दिनुहोस्, नमस्ते।